शौचालयहरूको अवस्था छ कि। र अर्को समस्या भनेको यो नेपाल सरकारले नै यो छात्राहरूको लागि सेनेटरी प्याड वितरण त्यो गरेको, त्यो त बोक्रा नरसिंह गाउँपालिकाले पनि सेनेटरी प्याड वितरण गरिरहेको छ। र अर्को कुरा त्यो सबै स्कुलमा स्टाफ नर्सको पनि नेपाल सरकारले त्यो नीति ल्याएको छ र अहिलेसम्म भएको छैन, त्यो बिस्तारै बिस्तारै हुन्छ होला। र त्यसमा अभिभावकको पनि विद्यार्थीहरू नबस्नुको कारण त्यसमा अभिभावकको पनि कतै कमी कमजोरीहरू छ कि, जस्तै अब बोर्डिङ स्कुलमा पठाउँदा विद्यार्थीलाई पुरै फिटफाट गरेर पठाउने अनि सरकारी स्कुलमा पठाउने त्यति वास्ता पनि नगर्ने, खाना खाएको छ कि छैन त्यो केयर पनि नगर्ने अभिभावकले गर्दा पनि स्कुलको वातावरण बिग्रेको हो कि कता कता मलाई त्यस्तो लाग्छ। र अभिभावकहरू सबै भेला भएपछि यो र विद्यार्थीलाई पनि निगरानी गरेपछि त्यो स्कुलको टिचरलाई सोध्न गएपछि तपाईँहरू किन 4 बजेसम्म बस्नुहुन्न, त्यहाँको प्यारेन्ट्सहरू गएर सोधो भन्ने त्यो पनि टिचरलाई अलि डराउँछ, हाम्रो बस्दैन भन्ने हाम्रो गार्जनहरू पनि यहाँको एक्टिभ छ भनेर त्यो पनि नभएको अवस्थाहरू धेरै अब समस्याहरू छ। र अरू अरू कुरा उहाँहरूले राखिसक्नु भएको छ। अरू जति बोक्रा नरसिंह गाउँपालिकाको जनशक्ति छ भ्याए जति गरिराखेको छ। र स्वास्थ्यको समस्यामा त उहाँले रमेश सरले धेरै कुराहरू राखिसक्नु भएको छ। स्वास्थ्यमा हामी आउँदा पहिले सिनियर हुँदा हुँदै अर्कोलाई राख्यो, त्यसमा त मेरो मात्रै भनेर चल्दैन, त्यहाँ अध्यक्ष र अधिकृतको कुरा हुन्छ। अध्यक्ष र अधिकृतले जे भनेपछि त्यही हुन्छ। राजनीतिमा अल्पमत र बहुमतको कुरा आउँछ त्यहाँ। अनि त्यो स्वास्थ्यमा पनि हाम्रो 8वटा वार्डमा प्राथमिक स्वास्थ्य केन्द्रहरूको स्थापना भइसकेको छ। थायी रूपमा छैन भन्ने भाडामा पनि लिएर चलाइराखेको छ। त्यस्तै अब त्यो प्रतीक्षालयहरूको कुरा आयो, त्यसमा त्यहाँको आमा समूहहरू र स्वयंसेविकाहरू अरू त्यहाँको आम पब्लिकहरूले आएर वडा कार्यालयमा भन्नु पर्यो कि गाउँपालिकामै आएर भन्नु पर्यो, त्यहाँ चाहिन्छ भनेर घचघचाउनु पर्यो अनि ध्यान जान्छ। त्यो हामी गाउँपालिकामा त्यो राख्छौँ त्यो कुराहरू। र अब ती विभागीय प्रमुखहरूले कार्ययोजना बनाएर दिन्छ गाउँपालिकामा, त्यो सुनवाई गर्दैन भन्ने त्यो त अब कार्यपालिका र गाउँसभाको जिम्मेवारी हो, त्यो मैले मात्रै भनेर त्यो समस्याको समाधान हुँदैन। त्यसमा सबै विभागीय प्रमुख र सबै जनप्रतिनिधिहरूको साथ र सहयोग चाहिन्छ र आम नागरिकको पनि साथ र सहयोग चाहिन्छ। र स्वास्थ्यको कुरा धेरै कुराहरू भनिहाल्नुभयो, जस्तै स्वयंसेविकाहरूलाई हटाउने, त्यहाँको आमा समूहहरूले जस्तै विद्यालयमा व्यवस्थापन समिति हुन्छ र स्वास्थ्य चौकीमा व्यवस्थापन समिति हुन्छ, त्यस्तै स्वयंसेविकाहरूको पनि एउटा आमा समूह गठन गरेको छ। त्यसले निर्णय गरेर दियो भन्ने हामीलाई यो स्वयंसेविका चाहिँदैन भन्ने अर्को राख्न पाउँछ, त्यो पनि हुन्छ। र झर्केर बोल्ने त्योहरू त उहाँहरूले गरिहाल्नुहुन्छ। र प्रत्येक प्राथमिक स्वास्थ्य केन्द्रमा पनि हाम्रो अस्ति सबै विभागीय प्रमुखलाई बोलाएर भनेको थियो त्यो वडा नागरिक पत्रहरू राख्न, त्यसमा लेखेकै हुन्छ हामीले कतिवटा औषधिहरू पाउने के पाउने त्यसमा सबै लेखेको हुन्छ। र जस्तै अब कृषिको समस्याहरू आयो, कृषिमा त हामीले यो 3 वर्षको दौरानमा हामी यसपालि सबै परिषदमा राख्दै गएको छु। हाम्रो यहाँ 90% जनताहरू कृषिमा आश्रित छ, कृषिमा हामीलाई बजेट छुट्याउनु पर्छ भनेर कार्यपालिकामा पनि राख्दा गाउँसभामा पनि राख्दा अब त्यसमा सबैलाई भूमिका खेल्नुपर्छ। त्यसको ध्यान गएको छैन, मैले मात्रै गरेर हुँदैन। मैले 3 वर्षदेखि राख्दै आएका छौँ। हामीले यहाँ कृषिको 90% जनता कृषिमा आश्रित छ, कृषिमा लगानी गर्नुपर्छ। हामी कृषिमा 3 वर्षमा केही गरेको छैन, मलाई पनि लाग्दैछ केही कृषिमा भएको छैन, जति यो सशर्त अनुदान बाहेक केही भएको छैन। त्योहरू पनि अब मैले गरेर मात्रै हुँदैन, म कार्यपालिकामा राख्छु, गाउँसभामा राख्छु, त्यहाँ सुनवाई भएमा त्यसमा तपाईँहरूको पनि साथ र सहयोग चाहिन्छ। तपाईँहरूले पनि यो कृषिको के के छ, यो जस्तै अब कार्य योजना बनाएर प्रेस विज्ञप्ति गाउँपालिकालाई दिनुहोस्, घसघसाउनुहोस्, त्यसमा मेरो पनि साथ र सहयोग रहन्छ। र